अङ्कल, हजुरले यसमा दुई तीनवटा चाहिने कलमी गर्नु भएको छ होइन, यो एउटै बिरुवामा, अनि के के को गर्नु भएको छ यो बताइदिनुहोस् न।
हजुर यो हजुर पोहोरको साल मैले यो अर्को गरेको जयमा यो कति छ अहिले दाना आइरहनु, धेरै धेरै दाना आइरहनु।
हजुर हजुर हजुर, एकदम एकदमै फल्या छ। हजुर
दोस्रा हाम्रो गाउँमा यो अहिलेको साल मैले यो कालो कलिमा कुल्लुम कलिमा गरेको हो।
हजुर,
यहीमा पछाडि सेतो पनि हुने यो अहिलेको साल गरेको हजुर।
ए हजुर
मैले यो एउटै बिरुवामा मैले 3वटा हाँगा थिए, तिनै हाँगामा विभिन्न किसिमको गरिदिएर त्यो सफल भइरहेछ हजुर।
हजुर हजुर। सबभन्दा पहिले यहाँले यो सिप कहाँबाट सिक्नु भएको थियो त?
मैले यहीँबाट आफ्नै दिमागले अरूले गर्थे कलमा गराउँथे, मैले आफ्नै दिमागले लगाएँ, मैले आफ्नै सिकेँ हजुर।
हजुर। ए, अनि जस्तो अब तपाईँ जस्तो अरू पनि छन् होइन, विभिन्न कृषकहरू छन्, जस्तो यो नेपालमा दिगदार लागेर अब बाहिरिने सङ्ख्या पनि बढेको छ, उहाँ जस्तो अब विदेशिनीहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मैले विदेशी दाजुभाइलाई यो भन्न चाहन्छु कि जसको ठाउँमा जमिन छ यस्तै बोट बिरुवा सारेर हामीले यहीँ फलफुलको खेती तयार गर्ने, अरू फलफुलको त्यहाँ अतरियाबाट त्यो गाउँ आउँछ मैले पठाइदिन भन्ने सबैलाई म दिन आँटेँ हजुर।
हजुर हजुर। ए, अनि हजुरले त हजुरको गाडी पनि छ?
हजुर छ, मेरो गाडी पनि छ, चलाउँछु म आफै चलाउँछु, मेरो आफ्नै हो।
ए, यहाँले जीप पनि चलाउनुहुन्छ है? ए हजुर
समय केही दिन त्यहाँ पनि जान्छु, 2-3 दिन यसो समय मिलाए पनि म आफ्नो तरकारीतिर लागिरहन, फल बोट बिरुवातिर पनि हेर्दा हजुर।
हजुर, ए हुन्छ हुन्छ, हस्।
ल हजुर धन्यवाद।